हातले पो खुवाइदिनु भएको थियो त।
ताले।
पहिलोचोटि लजाएकोलाई सुनिकन के साह्रो है। पहिलोचोटि लजाएको हाँस्नु न।
यो चाहिँ विज्ञापनको लागि हो कि क्या हो?
यो दाइ यहाँ चाहिँ के गर्नुभएको लु ठ्याक्कै?
एक नम्बर लगुवा बनाउने भने
तुम्बा त नि आज के खानुभएको यहाँ ठ्याक्कै?
आज चिया।
ल बेहुला खुवाइ ऊ माथि बसेर हेर्दैछ।
चिया हो, चिया अलि चिया खानु पर्यो नि।
यहाँ चाहिँ खाजा सुरु भएको दाइ।
ल्याउन
यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू विवाहको सुरुवात क्रममा जुन चाहिँ भरे अब निम्तेरीहरू हुन्छ, पाहुनाहरू हुँदै अब सबै कामदारीहरू सबै हुँदै यहाँ चाहिँ अब यसरी सुरुवातमा चाहिँ खाना सब्जी बनाइन्छ यसरी है। अनि त्यसपछि भराइदिने। अहिलेलाई चाहिँ सुरुवात खाना सब्जी बनाउँदैछ। यहाँ चाहिँ तल्लोपट्टि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ धन्दा गर्ने यहाँ चाहिँ चेलीहरू, सायद चेलीहरू उहाँ कता बिजी हुनुहुन्छ जस्तो लाग्यो। त्यही भएर अहिले चाहिँ यहाँ चाहिँ जस्ट धन्दा गर्नेहरू भइरहेछ। यता देख्न सक्नुहुन्छ तुम्बा। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ चाहिँ खाना खाने ठाउँ। यहाँ चाहिँ अब हाम्रो खाना खाने ठाउँ चाहिँ यस्तो रहेको छ, सामान्य डेकोरेसन। अनि यता तल चाहिँ देख्न सक्नुहुन्छ मासु काट्दैछन् है, मासु कटाइ। यता चाहिँ यहाँ चाहिँ मासु कटाइ हुँदैछ। फर्स्ट अफ अल यहाँ पूजनलाई नै सोधेँ, कस्तो भइरहेछ पूजे मासु काट्दा?
हात चाहिँ दुखिरहेछ, ठिकै छ।
एकदम बिहानदेखि काटे काटे। सिकुम काका
एस ओ भाइ गुड छ गुड।
हजुर,
यहाँ समात्नु त न।
यहाँ देख्न सक्नुहुन्छ मासु कटाइ बिहानदेखि कट्या कटाइ हुनुहुन्छ क्या उनीहरू।
यहाँ समात्नु पाउनु न माथि।
एकछिन यहाँ चाहिँ अनि देख्न सक्नुहुन्छ यता चाहिँ मासु बनाउने काम सुरुवात।
ल यो दिनु ल।
आइयो।
आइयो नि, यो बिहेमा नआउने कुरै हुँदैन नि हाम्रो त।
नाच्नुपर्छ ल दामा।
है, बब्बाल हानिदिने हो।
नुमा जिन्दाबाद। मिलेछ भने नत्र भने नुमा जिन्दाबाद।
ल फस्ना ठिक।
तपाईँको फोनको कलर चेन्ज भयो? अस्ति रेड कलरको थियो नि।
दुई केजी भनेको छ यहाँ ल्याऊ।
काकाको लिनु के अरे तुम्बाको लिनुभयो।
काका अनि मासु त भोरी भयो त यहाँ त ड्याममै।
मासु अब यो पानी सुकेपछि घटिहाल्छ, घट्छ नि।
घट्छ यो
अनि यो त पुरै भैँसी पो त राँगा, एउटा पुरै सिँगै।
एउटै सिङ्गे आमा अड्दो रहेछ नि यो भाँडा ऊमा त कराईमा त।
यो कराईले पुरा फुल आँट्छ नि, एउटा राँगा पुरै सिँगै आँट्छ।
ल ठिक छ ठिक छ। अनि त यहाँ ठाउँ नभएर बस्नुभएको यहाँ खोर्सानी भात तिउन कस्तो छ भाइ?
एकदमै मिठो छ मासु, अहिले अघि खाइसकेँ।
दहीले त किन मासु भन्दा? ए
सकिन्छ अब।
अटेको? आमामामा
सकिन्छ त मेकपी गर्न
सकिन्छ होला ल।
तिमीहरू भयो अब जुस नखाऊ।
र आदरणीय गुरुआमा हाम्रो चन्द्रकला भाउजूलाई म यहाँ यो दुईटा कुर्सीमा बसिदिनको लागि म अनुरोध गर्दछु। त्यस पछाडि म अलिकति वचन हेर्नेछु, उहाँलाई हामी ताली स्वागत गर्नेछौँ। हाम्रो दुलहा राजाको पूजनीय पिता जितेन्द्र लाउती हाम्रो जोशीगढ बुवा हुनुहुन्छ। त्यसै गरी हाम्रो चन्द्रकला भाउजू लाउती उहाँ हाम्रो दुलहा राजाको आमा हुनुहुन्छ। र यहाँ हाम्रो बेहुली पक्षको चाहिँ हामीले भन्नुपर्दाखेरि हाम्रै छोरी भएको नाताले हामी यता तल्लोपट्टि कुर्सी राख्न सकेनौँ। हाम्रो यहाँ उहाँको छ्यामा, उहाँको आफन्त मान्छेहरू हामी सबैजना अगाडि बस्नुहुन्छ, तपाईँले देख्न सक्नुहुनेछ। त्यसैले गर्दा उहाँहरू यहाँ तल्लोपट्टि राख्नुभन्दा पनि यहाँ लाइनमै राख्दा चाहिँ अलिक राम्रो देखिएको छ। र उहाँहरूलाई पनि हामी एकचोटि ताली बजाउने त स्वागत गरौँ। र म 15 देखि 20 मिनटसम्ममा वचन सक्नेछु। 2 बज्यो, तपाईँले घडी हेर्न सक्नुहुनेछ र लामो समय वचन हुने छैन, किनभने सबै कुराहरू सम्पन्न भएको छ हिजो नै। औपचारिक आत्मामा चाहिँ परमेश्वरले भन्नुभएको छ कि उहाँकै हो, अनि उहाँको सन्तान भएको कारणले, उहाँको आत्मा एउटै भएको कारणले हामीले हिजो मात्रै विवाह सम्पन्न भएको छ, हामीले घोषणा गरेका छौँ। अनि यसो गर्नु भएन, हाम्रो सिम्सन सर उहाँ बाहिर हुनुहुन्छ, छोरीले बिर्सिनु भएन, अनि यता छोरीले पनि हाम्रो सिम्सन सरले बिर्सिनु भएन। जुनसुकै ठाउँमा पनि परमेश्वरको आत्मा भएको कारण एक अर्कामा माया हुनु पर्यो, प्रेम हुनु पर्यो, घनिष्ठ आगाप्य प्रेम हुनु पर्यो। किनभने परमेश्वरको आत्मा सिम्सोनको हृदयमा पनि छ, परमेश्वरको आत्मा युनिसा छोरीको हृदयमा पनि छ। यस कारणले सिम्सोन लाउती र युनिसा खामसङ चाहिँ परमेश्वरका सन्तान हुन्। अनि विश्वासको कुराहरू आयो, विश्वास भङ्ग हुनु भएन। मैले यहाँ धेरै बोलिराख्नु पर्दैन, विश्वास भङ्ग हुनु भएन। सिम्सोन लाउतीले युनिसा छोरीलाई विश्वास गर्नुभएको भङ्ग गर्नु भएन। युनिसा छोरीले पनि हाम्रो सिम्सोन लाउतीलाई दिलाएको विश्वास भङ्ग हुनु भएन। होइन, हिजो हामीले करार बोल्यौँ, यहाँ करार धेरै मैले करारको शब्द बोल्नु मलाई उचित लागेन भने हिजो सबैबाट करार गरिसक्नु भएको छ। अनि अहिले हाम्रो बिचमा यो मोबाइल छ हामीसँग, मलाई लाग्छ यो मोबाइल छ या मोबाइल बगैर कोही पनि हुनुहुन्न। मोबाइलमा पनि यो मोबाइल चाहिँ हामीले यो बोकेको मोबाइल कलहरूमा पनि कतिपय कलहरू कट गर्नुपर्ने हुन्छ है। छोरीले माया दिनु पर्यो, छोरीलाई पनि त्यसरी धेरै अघिल्लो समयसम्म तपाईँलाई धेरै मोबाइलमा कल आएको थियो होला, प्रस्तावहरू आएको थियो होला, भनाइहरू आएको थियो होला। तपाईँले यो समयमा चाहिँ आफ्नो सीमाले सम्झाउने कुरा हामी देख्छौँ। अहिले मोबाइलले गर्दाखेरि धेरै यहाँ परिवार ध्वस्त भएको कुरा हामी देख्छौँ। तपाईँले देख्नु भएको छ कि छैन? धेरैजना मोबाइलले गर्दाखेरि परिवार ध्वस्त भएको देख्छौँ। तर म विश्वासी मण्डली, विश्वासी हाम्रो परिवारमा के भन्न चाहन्छु भने हाम्रो मोबाइल चाहिँ हामी सीमित तरिकाले चलाउँ। हाम्रो मोबाइल चाहिँ हामी ज्ञान, बुद्धि, दिमाग, हृदय आउने खालको हामी मोबाइल चलाउँ। किनभने मैले अघि भने यो मोबाइल चाहिँ एक तरिकाले हेर्ने भने यहाँ सबै कुराहरू सिकिन्छ, सबै कुरा देखिन्छ, संसार देखिन्छ। र अर्को पति चाहिँ के हो भन्दाखेरि आफ्नो शिर है, सीमा, जसरी चाहिँ मण्डली, चर्च है, प्रभु ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। मण्डली चाहिँ उहाँको शरीर हो र स्वयं उहाँ मुक्तिदाता हुनुहुन्छ है। त्यसैले गर्दाखेरि हाम्रो युनिसा खामसुवाङले अहिले त सञ्चार माध्यम छ, अन्यथा लिनु हुँदैन। सीमालाई चाहिँ आफ्नो यहाँ चाहिँ के छ भन्दाखेरि अहिलेको समयमा संसार यो तिनवटा कुरामा चलेको छ, दुईटा कुरामा चलेको छ, एउटा सम्पत्ति, एउटा मायाले। यसो नहोस् भोलि हाम्रो सिमसन लाउती युनिसा खामसुवाङले जति रुपियाँ, पैसा, धन, गाडी, दौलत इनफ प्रशस्त कमाइसकेपछि हैन, यो वचन अनुसार।
येशूले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन। यो वचनभित्र धेरै कुराहरू लुकेका छन्। अधिकार गर्ने भन्ने विषयमा धेरै कुराको अधिकार हाम्रो जीवनबाट, दाम्पत्यको जीवनबाट अधिकार गर्दै जानुपर्ने हुन्छ। त्यसमा राज्य अनि समाज, देश सबै कुरामा यी नै रहेको हुन्छ। यी सबै कुरा चाहिँ हाम्रो ज्ञान, हाम्रो बुद्धिभन्दा पनि परमप्रभु परमेश्वरबाट आएको आशिषबाट चाहिँ यो एकदमै शक्तिशाली हुन्छ। हामी शक्तिशाली हुँदै जान्छौँ। त्यसैले गर्दाखेरि उहाँहरूको निम्ति आज हामी सबैजना मण्डली परिवार मिलेर प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना अघि बढाउनेछौँ। स्वर्ग र पृथ्वीको मालिक, सृष्टिकर्ता, उद्धारकर्ता परमेश्वर, राजाहरूका राजा, प्रभुहरूका प्रभु, जीवित।
उता त्यति नै आतुर हुनुहुन्छ हाम्रो नयाँ बेहुली अनि बेहुलालाई हेर्नको निम्ति, त्यही भएर छिटो छिटो अगाडि आइदिनु होला। आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ तालीले हामी स्वागत गर्नेछौँ।
लिपिगी।
Yangmu rides with no hitch.
सेन्दी खोरे लोकन्दियार फेरि हुन्छ सपोकन या मलाई।
खानु लोकन्डी नानी।
भात खाएर अब
लु।
के समार ल ल ल लकन्डीहरू ल अब खाना खानु जानु पर्यो। ल बेहुला बेहुली हेर्नुहोस् मान्छे रानी पकाउन ए ल यहाँ सेमसन र युनिसाको बिहेमा हामी एकदम मासु खाइरहेको छौँ।
के को मासु काकी?
कति बज्यो अहिले?
के को मासु काकी?
राङ्गाको होला, तर के को भनेर नचिनिने गरी मिठो छ। ल मैले खाएँ ल।
कहाँ आफू मात्रै सुकी सुकी रेडी हुन कन्टेन्ट सुरु भइसक्यो।
भइसक्यो।
नलजाउ।
होइन माथि
नलजाउ। छिटो छिटो छिटो। सिमसन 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 सिमसन।
आँ चाहिँ गर्नु न।
त्यति पनि चल्छ।
मात्रै।
मासु चाहिँ नदिनु नि।
होइन
खाना मात्रै होइन, मासु नखाने।
हातले पो खुवाइदिनु भएको छ त।
ताले।
पहिलोचोटि लजाएकोलाई सिमसन के साह्रो है। पहिलोचोटि लजाएको
यो यो
चाहिँ विज्ञापनको लागि हो कि क्या हो? ल सबैजनाले सेवारो। मासु यत्रो ठुलो छ आमामामा। अब यो एकचोटि चाहिँ ठोकिहाल्छु ल म।
ल।
कस्तो मिठो आमामामा। ल अब अरू अरूको नि यस्तै निकालिदिनु, मेरो मात्रै त होइन है।
अनि यता नि आएछ त ठुलै आएछ।
ल करिमाको नि खतरै छ। आमामामा यो मात्र राङ्गा सामु मात्र अलि चार पाँचचोटि हारौँ मार्नु कि म माथि भए अब फेरि ल आमामामा
डाइनोसरको
कति नै मिठो नि हो हेत्तेरी। ल
सोल्टिनीहरूको पनि अलिक राम्रो राम्रो भिडियो बनाइराख्नु है पछि।
पछि यतातिर हो होइन,
यता हाम्रो माइतीहरू मन परिहाल्नुहुन्छ कि।
यतातिर अब
बाबे आमामा घुङघुङ ग्यापना नारो नारो नाने सिजाममा थेमा थेमा के जाम्बा यो।
चाहिँ
लु सारे मे त खिनु यारे मे जाम्बा
सुप।
माथि राख्नु, माथि राख्नु, यहाँ माथि राख्नु।
अनि हाम्रो यता भाउजूलाई त दादा लु चेसरे त
हातले तर
हुकिल्ला।
एकचोटि त हो।
बहिनीसँग जम्मा युङमा ससरी युङमा चाम
यो फल मासु सुरु जोङबङ कान्छी। फल मासु
कसरी खाना नि यो चाहिँ?
भरे त सकिएन, भरे सकिएन भने चाहिँ नराम्रो चाहिँ।
खायो।
मेरो त पहिला हो नि, पहिला रेङ्गो भन्दा।
खानुपर्छ, अझै हालिदिनु न,
म हालिदिन्छु।
ओह्रालो बनाउनु कि
ल यसरी हाल्ने ल।
हालिदिनु।
थोरै मात्र ल भयो।
हुन्छ, मैले हाल्नु होइन दिँदा धेरै बहिनीलाई। अब छोरीले खाने नखाने कान्छीले
मिठो। कस्तो छ मासु आज?
एकदम मिठो छ।
ल
मेरो चाहिँ सब्जीवाला है,
भेज हो?
भेज।
ल मासु कस्तो छ आज?
एकदम दामी यहाँहरू
लु एकचोटि खाइदिउँ त ड्याममा।
दामी।
आमामा यहाँ त नि ठुलो ठुलो छ त।
ठुलो ठुलो मान्छे भन्दा
आमामा
यो मेरो टाउको भन्दा ठुलो छ।
त्यो नि खाँदा हुन्छ।
खाने आउँदैन। अर्ग्यानिक भैँसी होइन, भैँसीको मासु। यो के गर्नु, हड्डी कि ढुङ्गा लानु?
मिलाइदिएको है मलाई सम्धिहरूले नि, सम्धि मिलाइदिएको। याखिन भए मुखे साली खुदाङ नमाम्बी रहेछ लो बिचमा। साली नुमामे त
यो त लोकल होला।
चिसो नि यो त भरै होइन, झोलामा हालेर पनि खानु मिल्छ यो त। हो त, यो त भरै झोलामा हालेर पनि खानु मिल्छ।
दियो दियो दाजु, नयाँ बेहुलीले पनि हालिदिउँ न, नयाँ बेहुलीले पनि दिनु। फेरि बेहुला ए।
त्यो हड्डी।
साह्रै खुसी लागेको जेसाङ।
साथी पनि यस्तो पहिलोचोटि हो।
अनुभव गरेको होइन।
सेवारो दिदी।
मेना खोम्रा कि कङ्ग इङमाङ के पो खसीहरू, यो त खसी पो
होइन नि दिदी, खसी नपाउने मात्रै पाउँदो रहेछ, खसी
अनि कहाँ यो त किनेर पनि पाइँदैन, खोजेर पनि पाइँदैन, यो त भाग्यले तिरेको हो। बिस्तारै खानुपर्छ है, बिस्तारै खानुपर्छ। म त बिस्तारै यसो दुई हातले समातेर खान्छु है। अब
त्यो चाहिँ दुर्बिन।
टाढा टाढा हिँडिराख्नु पर्ने हो।
अनि यो चाहिँ के गर्ने यात्रा चाहिँ?
त्यो चाहिँ जति खाएको खाने, अनि भोलि झोलामा बोकेर जानुपर्छ नि बाटोमा, बाटोमा चाहिन्छ हामीलाई।
रात पर्यो।
ओहो, रेवानी र तिम्रो।
ए पहिनेरी सान ढोल नाम्छ त हाम्रीवा थुकमान गए। लिपिङ।
सकेको।
हिमिङ्गो कप्पो खाङ्गा।
हिमिङ
हो हो।
छैन।
ande गप्पा।
अनि आज त निकै ठुलो ठुलो छ त मासु।
खाना पुग्यो?
मासु म हालिदिन्छु। लान्दा गर्नु मासु म उतै ल्याउँछु।
यो लानु।
ए
माथि
लु।
यो कुन रूपमा बनाएर
यो सानो बस्छ नि। अनि यो चाहिँ के बोकेर उभिनु भएको? दाइ दाइ के मामु?
अचानो।
यो साथी चाहिँ खाएँ मैले जे भए पनि। लु।
त्यो एकैचोटि खानु त लु।
बाहिर रहने चोकमा ल साथी जाम।
अब तपाईँ पनि खानु।
यो साथीको खानु आँटेको होला भनेको त भिडियोको लागि दुई ठाउँमा मात्रै ल्याइदिनु ल।
अरे सकेन।
कल हेकमा
अङ्कल जेमिस अङ्कल।
आज चाहिँ के पो छ?
होइन दिन्छु नि, यो खायो भने तपाईँहरूले जोस जाँगर आउँछ, नयाँ उमङ्ग आउँछ, आउँछ है। राख्नु न थोरै। तपाईँहरूको फेरि एकदमै निष्क्रिय हुनुहुन्छ है, जोस जाँगर आउँदैन है, खानु है।
लु सोल्टिनीहरू दिदीहरू राम्रोसँग खानु होला, भरे बाटोमा भोक लाग्छ। यो चाहिँ यो मासु चाहिँ फेरि टाढाको बाटो छ, यो मासु चाहिँ गोजीमा राख्नुपर्छ है।
अहिले जति खुवाउँदा लाग्छ
झोलामा हालेर। सोल्टीहरू कहाँ हुनुहुन्छ? नअड्किकन
नलजाइकन।
अलिक यता लजाउनु हुँदो रहेछ। यो स्पेसल सोल्टिनीहरूको लागि। बहिनी बहिनी मेगुङ्गो खै मिबुराङ्गो क्याङा
क्लाप वाङ्गा
ए क्या किन कि छ क्या मिम्बु एबी
अल भक्के जाङ्गा
लु लु हान्न क्या ला के गुङ्गो चामु खाङ्गा
मे समाल।
सुरमै टोक्नु
यता दिदिनु भने त यतै दिनु पर्यो नि त।
भयो भयो।
माके कन्चामा चागे अन्त पानी
यो यहाँनिर छ नि त यो खुकुरी, यो चाहिँ आफ्नै कम्पनीको रहेछ होइन।
अनि यो चाहिँ डर लाग्दो रहेछ, यसले चाहिँ लखनी मान्छेलाई।
खक्के म्यान चाहिँ मेसारे मेटल।
खुम्बुमन पुच्छार।
यो एकछिन अब थम्बनेलको लागि यो काट्दै गरेको जस्तो गर्नु।
यो चाहिँ यो चाहिँ मलत, सुँगुरको मलत र यो चाहिँ कन्चे कुबिन अब के कन्चे दुर्बिन कोइनो तरिफा ममसिङ कल्जा के अमम नाबसिङ पना खै कोइनेरी चाहिँ एल कन थेमा एकदम बेला बेला।
डायमन्ड। डायमन्ड। लु, हारबेटी खाने। हारबेटीबाट हुने भयो। हारबेटी भनेर धेरै होइन चिन्छ।
नमस्ते नमस्ते। जुस हेलो हेलो।
बाँड्नुपर्छ।
च्यानलको नाम के हो?
ल खाइसक्नुपर्छ।
दुईजनाले चाहिँ साथी लाएर बाटोमा खाने रे।
भरे बाटोमा खानुपर्छ ल काकी।
बाटोमा खाने हो यी। लु
हाल्नु यो पुच्छरहरू पनि हाल्नु।
पुच्छर त हाल्नु।
यो चाहिँ तपाईँलाई ल युट्युबलाई होइन, युट्युबको हो यो त।
होइन नि।
होइन, पुच्छर त सरदारको पो त।
बेनाले फोन गर्नु पर्यो। हामी लागेको ए अब यो गिलास नि लाँदा नि हुन्छ होला नि होइन?
यहाँबाट मायाको चिनो तपाईँलाई। सम्धिहरू सम्धिनी गरौँ है। ल ल ल ल ल। यता पनि
जाने मन छैन भने बस्नु।
सेवारो सेवारो।
फेरि तुम्मुर लाग्यो।
आखो आङ आदम लाभा।